चरैवेति उपन्यास जीवन जीवन्त। आकस्मिकता। आमा कुम्लो कोटेरोको महाभारत बोकेर शिवालिक पर्वत आइपुग्नु भएको थियो। गरुङ्गो भारीको एकोहोरो मिचाइमा पिठ्युको लुगा पसिनामय भएको थियो। भित्रबाट परिश्रमी पसिनाको मिठो गन्ध आइरहेको थियो। ती सबलाई भरथेक गर्ने उहाँका रापिला गोडाहरू थरथराउँदै ओह्रालो झर्दै थिए। बुबाको दाहिने खोकिलामा मैलो तन्नाको कुम्लो झुन्डिएको थियो। त्यस कुम्लोभित्र भोलिको आवश्यकता मात्र थिएन, हिजोका दुःख पीडाहरू गुटमुटिएका थिए। हिजोको आर्जन र भोलिको आवश्यकतालाई आमाको भारी र बुबाको कुम्लोभित्र अटाइएको थियो। बुबाको देब्रे काँधमा बहिनीको थकित अनुहार टुसुक्क बसेको थियो। मेरो जिउ भोक, तिर्खा र थकानले फतक्क गलेको थियो। गलेको तनभित्र पनि मेरो उत्साही मन मधेसको मोहमा उडिरहेको थियो। एकातिर दिनभरिको लामो यात्रा र अर्कातिर नयाँ ठाउँको रोमाञ्चकता बीच एउटा सानो पोको घिसार्दै म पछि पछि थिएँ। गुडुडुडुडुड घुइँ घुइँ एक्कासी अनौठो आवाजको तिखो सियो मेरो कानमा घोच्न आइपुग्यो। मेरा कान मृगका भए, आँखा बिजुली। बा, के कराको? बेतोडसँग बाहिर निस्क्यो मेरो आवाज। तेरो साँडे बाघ कराको नि। मेरा भोक र थकान बेपत्ता भए। म आमफाल्दै सबभन्दा अघि पुगेँ। यहाँ पनि बाघ आउँछ त आमा? अलिअलि चम्किलो भयो आमाको थकित गलित र मलिन अनुहार। उत्तर चाहिँ बुबाले दिनुभयो, आउँछ नि। बहिनी डराएकी थिए, केही बोलिन। अलि बिस्तारै हिँड, सिधै खोलामा पुग्लास् नि। यो आमाको आदेश र सल्लाह दुवै थियो। पहाड घरको पुर्खौली थलो छाडेर मधेस झर्दै थियौँ हामी। महाभारतको उच्च शिखर मिक्लाजुङको डाँडा उक्लेर शिवालिक चुरे पर्वतको अन्त्यतिर आइपुगेको थियो हाम्रो यात्रा। बुबाको जीवन यात्राका सहयात्री बनेर शिखर आरोहणपछिको निरन्तर ओह्रालो यात्रा झैँ दिनभर ओर्लिरहेका थियौँ हामी। जीवन नाटकको एउटा अङ्कको पटाक्षेपपछि बुबा अर्को जीवन अभिनयका लागि नयाँ रङ्गमञ्चको निर्माणमा निस्कनु भएको थियो। एउटा महाभारत आरोहण गरिसकेको थियो उहाँको जीवनले। एउटा कथानकले चरमोत्कर्ष प्राप्त गरिसकेको थियो। उत्कर्षपछिको स्खलन जस्तै हाम्रो थकित यात्रा एउटा खोला छेउ आइपुगेको थियो। त्यो रतुवा खोला रहेछ। अनकन्टार जङ्गलको निरन्तर भिरालो यात्रामा तराईका समथर दृश्यहरू झल्याक झुलुक देखिन थालेका थिए। उकाली ओह्रालीको पर्याय बुबाको जीवन समथर फाँटको सरलताको खोजीमा थियो। यसमा पहाडी जीवनको भौगोलिक विकटता मात्र होइन, आत्मिक दुःखबाट मुक्तिको खोजी पनि थियो। सबैका मनमा उत्साह सञ्चार गरायो तराईका झल्याक झुलुक दृश्यहरूले। त्यो दृश्य जीवनका उकाली ओह्रालीहरूलाई समथर फाँटहरूमा डोर्याउने बुबाको काल्पनिक संसारको वास्तविक पोर्ट्रेट थियो। रोमाञ्चकतामा बग्दै खोलातिर झऱ्यौँ हामी। हिउँदको खोला, धेरै पानी त थिएन, तर पनि पहाडको ओह्रालो जमिनबाट झरेको फुर्ती घटेको थिएन। हामी जस्तै उत्साही भएर तराईको फाँटमा विस्तारित हुन आतुर थियो खोला पनि। हाम्रो रोमाञ्चकता र नदीको उत्साहको समानान्तरतामा हामी बगरै बगर निकै तलसम्म हिँड्यौँ। अलि फराकिलो ठाउँमा खोलाको उत्साह रुमलिरहेको मौका पारेर हाम्रो रोमाञ्चकताले त्यसलाई क्रस गर्यौँ। हामी खोला तर्ने तर्खर गर्न थाल्यौँ। बुबा, आमा र मेरा तीन जोडी गोडा 1, 2, 3 को लहरमा पानीभित्र प्रवेश गरे। मेरा घुँडासम्मको भागलाई चिसो पानीले हल्का स्पर्श गर्यो। मैले कुनै वेग वा गतिको महसुस गरिनँ। शान्ति र स्थिरताको अनुभूति भयो। पहाडी चिसोभित्रको गतिशीलता र तराईको तातोभित्रको शिथिलता खोलाको नियतिमा विपर्यास भेट्टाएँ। जीवन त चिसोमा गतिहीन हुन्छ, तातोमा गतिशील। खोलाको पानी चिसो मात्र थिएन, सङ्लो र सफा पनि थियो। मानव सभ्यताको विकृत छाया यसमा परेको थिएन, निष्कलङ्क र निश्चल थियो। पानी सिसाको पारदर्शिताभित्र स्मृतिका लहरहरू देखा पर्न थाले, नाच्न थाले। गोठाला जाँदा चिसाङ खोलामा नाङ्गै भुतुङ्गै बुल्टुङ बुल्टुङ पौडी खेलेका दृश्यहरू आउन थाले। दिनभर माछा मारेर जङ्गलमै पोलेर खाएका क्षणहरू अनि तल खोजमा सुसाएको खोलाको सङ्गीत सुनेर माथि डाँडामा आनन्द लिएका पलहरू। तर आज ती सबै सम्झनाका पोको बोकेर तराई झर्दै थिएँ। मलाई रतुवा खोलाको चिसो पानीले सम्झनाको त्यही पोखरीमा पुर्याइदियो। म पानीमै खेल्न थालेँ। अन्जुलीमा पानी उघाएर पर परसम्म हुत्याउँदै पानीसँग जिस्कन थालेँ। बुबा खोलाको बगरबाट डिलतिर उक्लँदै हुनुहुन्थ्यो। आमा बगरमै हुनुहुन्थ्यो। तराई आइपुग्न लागेको नयाँ उमङ्ग र चिसो पानीको स्पर्शले ममा नयाँ ऊर्जा पलाएको थियो। एकैछिनमा भेटिहाल्छु नि आमा बुबालाई भन्ने। डिलमा पुगेर बुबाले बोलाउनु भयो, बाघ आउला नि, के गरिरहेको त्यहाँ?
खुल्ला थियो खोलाको बगर वरिपरि, जे आए पनि टाढैबाट देख्न सकिन्थ्यो। त्यसैले कुनै त्रासले मलाई छुन सकेन। म बगरमा पातला च्याप्टा ढुङ्गाहरू खोज्दै पानीमा चिप्लेटी हान्न थालेँ। मैले फालेका ढुङ्गाहरू पानीको दहमा 3-4 पटक उफ्रँदै डुब्न थाले। म ढुङ्गा हान्दै गन्न थालेँ, 1 2 3। गड्याङ गड्याङ गुडुङ गुडुङ घ्यार्र घ्यार्र घुर्र घुर्र एक्कासी डरलाग्दो आवाज आयो। बाघको भन्दा भिन्नै र अनौठो आवाज थियो। आवाज आएको दिशातिरबाट सानो गोठ जस्तो के जाति हो मतिरै पो आउँदै रहेछ। मेरो सातो पुत्लो उड्यो। आज नै मेरो अन्तिम दिन रहेछ। यही काल खोज्दै दिनभर हिँडेर यहाँसम्म आइपुगिएछ। आमा हो, म चिच्याउँदै आमातिर दौडिएँ। बगरको बालुवामा गोडै चलेन। बल गरेर जिउलाई अगाडि तान्दै थिएँ। ढुङ्गामा ठोकिएर भ्यागुता पछारिए जस्तै पछारिन पुगेँ। त्यो वस्तु गडडङ कराउँदै आइरहेको थियो। हतार हतार उठेर फेरि दौडिएँ। डाँडामा उक्लिन पाएको थिइनँ। खोलै खोला उत्तरतिर गयो। बल्ल मेरो सास आयो। गोडाको बुढी औँला फुटेर रगत पक्ष भएछ। मेरो अनुहारको सकल कस्तो थियो थाहा छैन, तर बुबा खुब हाँसिरहनु भएको थियो। आमाको अवस्था अहिले बिर्सेँ। मेरो मुटु छाती फुटाएर बाहिर आउला जस्तो गरी उफ्रिरहेको थियो। गाडी हो क्या, किन डराएको? बुबाले हाँस्दै भन्नुभयो। तराईतिर गाडी हुन्छ रे भन्ने त सुनेको थिएँ, तर यस्तो डरलाग्दो होला भन्ने सोचेकै थिइनँ। मेरो मानसमा रहेको सबैभन्दा डरलाग्दो कुरा बाघ थियो। सबैभन्दा डरलाग्दो आवाज बाघको गर्जन थियो, तर गाडीको आवाज बाघको गर्जनभन्दा धेरै डरलाग्दो थियो। फेरि फर्केर आयो भने के गर्ने होला? अर्को डर थपियो। छोराको सातो गएर बिरामी पर्ला हाँसेर बस्या छ। मेरा अज्ञानतामा उत्पन्न डर र त्यसले सिर्जना गरेको अवस्था देखेर आमालाई माया लाग्यो र मलाई नसम्झाएकोमा बुबालाई गाली गर्नुभयो। नडरा नडरा, त्यसले केही गर्दैन क्या, बुबाले भन्नुभयो। अनि तँ किन त्यसरी कराएको त? कराएको होइन हो, त्यो कुद्दाखेरि आवाज आएको। कुद्दा पनि त्यस्तो कराउँछ त? त्यसको इन्जिन चलेको हो क्या? गाडी भनेको त सुनेको थिएँ, फेरि यो इन्जिन भनेको के हो? म रणभुल्लमा परेँ। अघि माथितिर गएको गाडी हो कि इन्जिन हो त? गाडीभित्र इन्जिन हुन्छ, तेल हालेपछि त्यो चल्छ अनि सिङ्गो गाडी त्यसरी दौडिन्छ। आमाले तेल हालेर तरकारी पकाउने गरेको थाहा थियो। कहिलेकाहीँ गोरुलाई बलियो बनाउन बुबाले काँचो तेल र अन्डा खुवाउने गरेको पनि देखेको थिएँ। यो पनि हामी प्राणी जस्तै तेल खाएर बलियो बनेको रहेछ। धेरै तेल खाएकाले यो एकदम डरलाग्दो भएको होला भन्ने केटाकेटी अनुमान लगाएँ। अनि घरै जस्तो थियो त, ढुङ्गा बालुवा बोक्ने गाडी हो नि त। बुबाले भन्नुभएका कुरा मेरो ज्ञानको क्षितिजभन्दा टाढाका कुरा थिए। मैले बुझ्न सक्ने कुरै थिएन। जे भए पनि मेरो ज्यान बचेको थियो। म बाँच्न पाएकोमा खुसी थिएँ। जीवनमा बाँच्नुभन्दा ठुलो खुसी के रहेछ र? त्यसबेला पूर्व पश्चिम राजमार्ग भर्खर बन्दै रहेछ। त्यो ढुङ्गा ओसार्ने ट्रक रहेछ। हामी आएकै बेला त्यो आउनु एउटा सामान्य संयोग मात्र थियो, तर मेरो जीवनको एउटा अमूल्य स्मृति बन्न पुग्यो। पहिले नै गाडी हो भन्ने थाहा पाएको भए म त्यसलाई राम्रोसँग हेर्ने थिएँ। मैले जीवनमा पहिलो पटक देख्न पाएको गाडीलाई राम्रोसँग हेर्नै पाइनँ। अहिले यो विस्मात लाग्छ। त्यो फेरि फर्केर आउने हो कि भन्ने भयले सम्हालिनै गाह्रो भयो मलाई। हात गोडा काप्न थाले, चिटचिट पसिना आउन थाल्यो। पानी खान दिनुभयो आमाले। मेरो सानो झोला बुबाले बोकिदिनु भयो। मलाई बीचमा राखेर बुबा अघि र आमा पछि पछि हिँड्न थाल्नुभयो। अब त धेरै छैन, आइपुग्न लाग्यो, बुबाले भन्नुभयो।